पनि काम लाग्दैन, सेयर होल्डरलाई काम लाग्छ। जुन दिन त्यो लिक्विडेसनमा जान्छ त्यो दिन सबै बेचबाच हुँदा त त्यो वर्थ आउँछ, क्यास फ्लो हुन्छ, अनि त्यतिखेर लास्टसम्म बस्ने सेयर होल्डरको लागि काम छ। तपाईँ हामी जस्तो आज लिने भोलि बेच्दै हिँड्ने सेयर होल्डरले चाहिँ त्यो लाइफ र नेटवर्कमा काउन्ट गर्नु हुँदैन। मैले बुझे चाहिँ त्यो हो। अरू साथीहरूले एनएफआरएसको कुरा बढी बुझ्नु भएको छ भने भन्नुहोस्। मलाई यद्यपि त्यो एनएफआरएसको ज्यादै डिटेल चाहिँ थाहा छैन है, तर सर्टेन कुरा चाहिँ अब यो कुराकानी गर्दा थाहा भएको कुराहरू चाहिँ मैले।
यसैमा अझै फर्दर जुन हाम्रो रिजर्भको कुरा भएको थियो, नेबिलको चाहिँ 26 अरब चाहिँ पेड अप क्यापिटल, 26 अरब रिजर्भै भनेर अब 26 अरब 25 26 त्यो रिजर्भ धेरै नै छ, धेरै नै छ भनौँ न, त्यो 24-25 चाहिँ छ, मैले हेरेको छैन, एउटा फेसबुक पोस्टमा चाहिँ हेरेको थिएँ 26 अरब पेड अप क्यापिटल, 26 अरब रिजर्भ भनेको थियो। अब त्यसमा त 20% त त्यो प्रत्येक वर्ष उसलाई जम्मा गरेको भयो, त्यो छुन पाउँदैन। यो फरेन करेन्सी त्यो उसमा गरेको त्यसलाई छुन पाउँदैन, कर्मचारीको लागि गरेको त्यो रिजर्भ छुन पाएन, यसले सिएसआरको छुन पाएन, केही छुन पाएन। अनि अब डिभेन्चरसम्म त्यो यसमा जोडियो, डिभेन्चरसम्म जोडियो, त्यसको रिजर्भमा डिभेन्चर पाकेको छ भने, नभए त त्यो पनि जोडिएन। अब 26 अरब नेबिलको रिजर्भ छ भनेर हामीले चाहिँ नाक फुलाएर हिँड्नु कतिको हाम्रो ऊ हो के सर भन्नु?
होइन प्रकाश सर, तपाईँले नेटवर्थ निकाल्न खोजेको कि टायर 1 टायर 2 क्यापिटल निकाल्न खोज्नु भएको? डिभेन्चर किन रिजर्भमा आएर जोडिन्छ र? डिभेन्चर रिडेम्सन रिजर्भ भनेर राखेको छ भने त्यो डिभेन्चरलाई छुट्याइदिनुहोस्, हाम्रो होइन भन्न खोज्नु आएको भने बेग्लै कुरा भयो। त्यो त सिधा छ नि, 27 अरब 5 करोड उसको क्यापिटल छ अनि उसको नेटवर्थ चाहिँ 208 छ भनेको 27 अरबकै बराबर चाहिँ रिजर्भ छ। त्यो हामीले नेटवर्थ लिने हो भने त्यो अब होइन म प्र्याक्टिकल्ली क्यालकुलेटर थिचेर निकाल्छु भन्नुभयो भने त त्यो हामीले गरेको कुराको रिलेभेन्स छ।
परेन, त्यो परेन, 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 परेन।
त्यो सिधै 208 रुपियाँ नेटवर्थ छ नि त, उसको 208 रुपियाँ 39 पैसा नेटवर्थ छ भनेको जति 100 रुपियाँको सेयर छ भने अब 108 रुपियाँ उसले रिजर्भ प्लस गरिसकेको छ, सिधा कुरा।
भने
भने पछाडि इक्विटी भन्दा इक्विटीको मोर देन डबल चाहिँ उसको रिजर्भ छ भने हो नबिलको चाहिँ।
इक्विटी जति नै छ, डबल त भएन 27।
इक्विटी भन्दा डबल छ, इक्विटी भन्दा 8%ले अझ बढी छ।
ए इक्विटी त किन 27 पेड भनेको?
इक्विटी 100 हो भने रिजर्भ चाहिँ 208 भनेको नेटवर्थमा 208 भनेको 100 रुपियाँ इक्विटीकै पार्ट छ, बाँकी 108 रुपियाँ उसले कमाएर राखेको छ, that is real reserve नि। नेटवर्थ त्यसरी आउँछ नि, होइन र सर?
अब त्यही 108 मध्येको त राष्ट्र ब्याङ्कको त्यो म्यान्डेटरी 20% जेनरल रिजर्भ यी सबै त मैले अहिले गनाएँ त त्यही त डिभेन्चर रिडेम्सन रिजर्भ सबै।
त्यो सबै कटाएर राखिसकेको हो सर, त्यो सबै कटाएर अहिलेको डेटसम्म त्यो राखिसकेको हो। नेटवर्थमा क्यालकुलेसन हुने चाहिँ सबै त्यो हिसाब गरेर राखिन्छ। रेगुलेटरी रिजर्भको हिसाब चाहिँ हामीले डिस्ट्रिब्युटेड इपिएस निकाल्नको लागि यो क्वार्टरमा उसको पर्फर्मेन्स कति भयो त्यो अनुसारले राख्नुपर्ने रेगुलेटरी रिजर्भ चाहिँ कति हुन्छ भनेर राख्ने हो।
त्यो त भिन्नै भयो, त्यो त भिन्नै भइहाल्यो, त्यो त भिन्नै भयो।
अब त्यो भिन्दै भइहाल्यो। अब अहिले त के अरे रेगुलेटरी रिजर्भ होइन, त्यो चाहिँ नेटवर्थ चाहिँ डबल नहुन्जेलसम्मको लागि चाहिँ राख होइन भनेर जुन भनेको छ, नबिल जस्तोहरूको त्यो डबल पुगिसकेको छ, जसको 200 रुपियाँभन्दा बढी नेटवर्थ भइसकेको छ उनीहरूलाई यो अहिले ल्याएको मौद्रिक नीतिको एउटा क्लजले छुन्छ। जसको 2 गुणा पुगेको छैन तिनीहरूलाई चाहिँ छोएन होइन। त्यसकारण जसको नेटवर्थ हेभी छ
ओ यस, यस।
नेपाल ब्याङ्कको हकमा के
भने
त्यो हिसाबले पनि
हुन्छ सर?
नेबिलको
हेर्नुपर्ने हुन्छ।
नेपाल ब्याङ्कको हकमा?
डिभिडेन्ड पोटेन्सियल अहिले बढ्न सक्छ, नेबिलको डिभिडेन्ड पोटेन्सियल बढ्न सक्छ।
नेपाल बैङ्कको म हेरिदिन्छु, बढी नै छ, 235 रुपियाँ छ जस्तो लाग्छ, म हेर्दै हालेँ।
मलाई त थाहा छैन, मलाई थाहा छैन।
नेपाल बैङ्कको चाहिँ 246 रुपियाँ नेटवर्थ हो पर सेयर,
मैले।
अनि केशव सर, यो तपाईँको करेन्ट लाइबिलिटीको सेक्सनमा यो ट्रेड एन्ड अदर पेएबल्स भन्ने हुँदो रहेछ सर, यो भनेको चाहिँ के हो sir?
246 रुपियाँ 42 पैसा। Trade and other payables भनेको तपाईँले केसँग सम्बन्धित बिजनेस गर्नुहुन्छ त्यही पर्टिकुलरली कोर बिजनेससँग सम्बन्धित साहुहरूलाई तिर्नुपर्ने, जहाँबाट उधारो ल्यायो होला त्यसलाई तिर्नुपर्ने, ट्रेडसँग त्यसको रियल बिजनेससँग सम्बन्धित तिर्नुपर्ने चिजलाई चाहिँ ट्रेड, त्यो चाहिँ करेन्ट ल्याबिलिटिज हो, त्यसलाई ट्रेड पेबल्स भन्छ। जस्तो जुत्ता बनाउने कम्पनीले सोल किनेर ल्यायो होइन, सोल किनेर ल्याएको त तिर्नुपर्छ, किनेर ल्याइसक्यो, युज गरिसक्यो, तिर्न बाँकी छ भने that is trade payables. अब त्योभन्दा बाहेक छ भने अदर पेबल्स, अब कुनै सापटी मागेर ल्यायो होला भने त्यो त स्पेसिफिक बिजनेसको लागि ल्याएको होइन, ट्रेडको लागि ल्याएको, ट्रेडको लागि ल्याएको त हो, तर र मेटेरियल वेजेसहरूको लागि ल्याएको होइन भने चाहिँ त्यो चाहिँ नि अदर पेबलमा जान्छ। त्यसकारण खास स्पेसिफिक बिजनेससँग सम्बन्धित पेबल्स भनेको तिर्नुपर्ने रकम जुन चाहिँ करेन्ट लाइबिलिटी हो त्यसलाई ट्रेड पेबल्स भन्छ।
सर यो पनि जति त कम भयो त्यही राम्रो भयो नि सर भनेपछि।
यस्तो हो, ट्रेड त्योलाई कम्पेरिटिभ एनालाइसिस गरेर हेर्नुपर्छ कि जिरो ट्रेड पेबल भयो भने त्यसको बिजनेस पनि त जिरो हुनसक्छ नि। 1 लाखको ट्रेड पेबल ल्यायो तर उसले 5 लाखको बेच्यो भने त्यो धेरै राम्रो भयो। 1 लाखको ट्रेड पेबल भएर 1 लाखको उसले काम गर्छ भने त्यो झुर भयो। त्यो त कम्पेरिटिभ हेर्नु पऱ्यो नि सर, जति राम्रो जति कम त्यति राम्रो भन्नु भएन।
यस्तो के यस्तो सर, पहिला चाहिँ उसको धेरै रहेछ सर, एउटा कम्पनीको उसको चाहिँ पहिला चाहिँ धेरै रहेछ सर यो ट्रेड एन्ड अदर पेएबल्स चाहिँ, अहिले चाहिँ घट्दै घट्दै आएछ भनेपछि यो चाहिँ
होइन, त्यो होइन, त्यो चाहिँ आम्दानी पनि हेर्नुपर्छ। आम्दानीको ट्रेन्ड हेर्नुहोस्, पोहोर सालको आम्दानी भन्दा यसपालि कति पर्सेन्टले बढाएको छ,
हाराहारी एउटै एउटै छ सर, सिमिलर छ, राम्रै ग्रोथ छ, ग्रोथ चाहिँ छैन सर, एउटै हाराहारी छ।
एउटै हाराहारी छ र ट्रेड पेबल घटेको छ भने चाहिँ त्यो ट्रेड पेबलकै आइटम लाइन आइटममा मात्रै चाहिँ बेटर भयो। तर त्यो पर्फर्मेन्स भनेको त त्यो एउटा लाइन आइटमले डिफाइन गर्दैन नि त, होल फाइनेन्सियल स्टेटमेन्टमा त धेरै लाइन आइटमहरू हुन्छन्, त्यो सबै हेरेर डिफाइन गर्नुपर्छ।
हजुर मैले हेरेको कम्पनी चाहिँ सर त्यो
एउटै कुराले ए राम्रो यो नराम्रो त्यो पर्टिकुलरमा चाहिँ यस तपाईँको कुरा ठिक हो। यदि आम्दानी बढेको छ अथवा बढेको छैन सेम छ, तर ट्रेड पेबल चाहिँ पोहोर सालभन्दा घटेको छ भने थोरै पेबल राखेर उसले ल्यायो तिरिसक्यो क्या, अब तिर्न बाँकी कम छ भने हो नि त, तिर्न बाँकी कम हुनु त जेनरली राम्रो हो।
सर आजको मितिमा ठ्याक्कै एक्ज्याक्ट
यो अब केशव सर हजुरले क्लास लिनुपर्छ, क्वेसन मात्रै सोध्ने,
एउटा लास्ट
अब यो चाहिँ एकाउन्टिङ क्लास लिनुपर्छ यो चाहिँ है, यसरी चाहिँ
यत्रो सेयर मार्केटमा आएछ, एकाउन्टिङ क्लास लिनुपर्छ हजुरले।
हो क्लास अहिले सञ्चालन गर्नुभएको छ र केशव सरले हाल सर?
छैन छैन, अब क्लास त यहीँ सञ्चालन भइरहेछ नि, फुर्सदै छैन क्लब हाउसमा।
एउटा अन्तिम सोधिहालेँ त सर मैले, आजको मितिमा चाहिँ कुनै हाइड्रो कम्पनीको एक्ज्याक्ट यति लोन छ भने चाहिँ कुन सेक्सनबाट हेर्ने हो सर हामीले?
कुनै हाइड्रो कम्पनीको एक्ज्याक्ट लोन
आजको दिनमा चाहिँ यो टोटल करेन्ट लायबिलिटिज भन्ने नै हो र सर यो हो?
होइन, लोन दुई किसिमको हुन्छन्, एउटा नन करेन्ट भनेको लङ टर्म, एउटा करेन्ट भनेको सर्ट टर्म। त्यो तपाईँले फाइनेन्सियल क्लोजर गरेर धेरै ब्याङ्कहरूले कन्सोर्टियम लोन गरेको चाहिँ त्यो नन करेन्ट ल्याबिलिटिज, अथवा चाहिँ कसैले नन करेन्ट ल्याबिलिटिजमा राखेको हुन्छ, कसैले लङ टर्म लोन भनेर राखेको हुन्छ, कसैले चाहिँ non secured long term loan भनेर राखेको हुन्छ होइन। त्यो हेडिङ चाहिँ चिन्न जान्नु पर्यो। तर त्यस्ता खालको चाहिँ नन करेन्टमा जान्छ। करेन्ट चाहिँ तपाईँले एक वर्षभित्रैमा तिरिसक्नुपर्ने लोनहरू छ भने चाहिँ करेन्ट लोनहरूमा राखेको हुन्छ। जस्तो वर्किङ क्यापिटल लोन भयो होइन, त्यो त रोलिङ गरिराख्नु पऱ्यो नि, त्यस्तोलाई चाहिँ फेरि करेन्ट लोन अथवा करेन्ट ल्याबिलिटिजमा राखेको हुन्छ।
भनेपछि एउटै सेक्सनमा
होइन केशव सर, होइन हाइड्रो पावरहरूको लोन चाहिँ अलिकति लङ टर्म हुन केशव सर त्यो पनि भनिदिनु पऱ्यो होला। हाइड्रो पावर कम्पनीहरूको लोन अलिकति लामो समयको हुन्छ, कुनै पनि ठुलो त्यो कुरा कमर्सियल कुराहरू केशव सर यत्रो आउनुहुन्छ उहाँहरू होइन, माथि आउनुहुन्छ, कुन लोन कुन हिसाबले जान्छ भन्ने कुरा नि उहाँहरूलाई थाहा छैन नि। सेयर मार्केटमा अन्धधुन्द टोपी लाउनु तपाईँहरू त म सर के पनि बोल्दिनँ हजुरहरूलाई। केशव सरसँग क्वेसनै गर्नुहोस्, केशव सर एन्सर दिन तयार हुनुहुन्छ हजुर।
जस्तै लङ टर्मको लोन लिएको छ हाइड्रोले, उसले चाहिँ म 2-3 वर्षमा 5 वर्षमा तिर्छु भनेर पाउँदैन र सर?
पाउँछ, तर उसको क्यापेसिटी हुनु पऱ्यो नि त। 2-3 वर्षमा कसरी ल्याएर त्यो त प्रमोटरहरूले ल्याएर गोजीबाट ल्याएर हाल्ने त होइन होला, त्यही बिजुली बेच्ने।
राइट सेयर इस्यु गरेर यदि उसले स्वीकृति पायो भने राइट सेयरबाट तिर्न नि पायो भने सर पाउनु चाहिँ?
पाउन चाहिँ पाउँछ, तर सेबनले रोक्न सक्छ। राइट सेयर लिएर म लोन तिर्छु भन्ने सहमति गरेर त बिजनेसको एग्रिमेन्ट गरे हुँदैन नि त, पिपिए जेनेरेसन लाइसेन्सहरू ल्याए हुँदैन। तर अब अहिले चाहिँ धेरै हाइड्रोहरूलाई मर्का परेको छ भनेर त्यो पनि दिने दिने भनेर विद्युत नियमन विभागले भन्छ, फेरि बेला बेला
हजुर हजुर
दिने भनेको छ, दिइसकेको छ।
हुँदैन भनेर
अहिले दुईटा जुन राइट सेयर आएको छ नि, तिनीहरूले त्यही आधारमा यो लोन पनि तिर्छु भनेर दिया हो। यो लोन पनि तिर्छु हामी अर्को
अहिले यो छ्याङ्दीको केस त्यही हो प्रकाश सर?
त्यो के होइन, हामी यो लोन पनि तिर्छौँ, अलिकति अलिकति नयाँ प्रोजेक्ट नै सुरु गर्छौँ भनेर दुइटालाई दिएछ क्या।
त्यो ऊर्जालाई त्यसो होला होइन प्रकाश दाई, ऊर्जालाई हो जस्तो लाग्छ मलाई।
यो छ्याङ्दीको नि त्यही त होला नि, छ्याङ्दीको 60 छ त नेटवर्क यसको त।
खोइ अब दुइटालाई दिएछ, अब त्यो मलाई थाहा छैन त्यस्तो, मलाई थाहा हुन्न, दुइटालाई दिएछ क्या।
त्यो पाउँछ होइन। तर त्यो गर्दाखेरि चाहिँ
त्यो चाहिँ अलिअलि म लोन पनि तिर्छु, ब्याङ्कको लोन पनि तिर्छु, अलिअलि म नयाँ प्रोजेक्ट नै इस्टाब्लिस गर्छु भनेर ल्याएछ क्या। हामी नि कहाँ त्यस्ता गतिला छौँ र, हामी त्यही यो हाइड्रो पावर व्यवसाय नि कहाँ त्यति गतिला छौँ र, हाम्रो नि आफ्ना
त्यो कुरै नगर्नु न सर, त्यो त राइट सेयर दिएछ 100 रुपियाँको सेयर, घोराईले के भनेर लिएको थियो? तपाईँले 68 पेजको विवरण पत्र हेर्नु पर्दैन।
हो घोराइको कुरा गर्नु, घोराइको कुरा।
मैले 17वटा ब्याङ्कसँग लिएको छु, त्यो मैले उठाएको त्यो प्रिमियम जुन छ 400 कति रुपियाँ, 300 समथिङ रुपियाँ चाहिँ नि उठाएको जति म जम्मै एक पैसा पनि नराखिकन जम्मै ब्याङ्कहरूको तिर्छु।
तिर्छु
त्यति गर्दाखेरि पनि मेरो लोन लोन चुक्ता हुँदैन, बाँकी चाहिँ देखा जाएगा, म आफै विचार गरौँला भनेर ल्याए होइन, हामीले दियौँ त 400 कति रुपियाँ।
भनेको थियो, भनेको थियो। भनेको थियो, भनेको थियो, त्यो मैले पनि पढाएको थिएँ, भनेको थियो, भनेको थियो, त्यो भनेको थियो।
ए हामीले 7 दिनसम्म त्यही कुरा गरे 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 होइन क्लब हाउसमा। अब हामीले के गर्यौँ त, ल घोराही सिमेन्टको हो, हामी कति बुद्धिमान लगानीकर्ता हौँ भन्ने कुरा के, घोराही सिमेन्टले त्यत्रो लोन अरबौँ रुपियाँको लोन लिँदाखेरि कति पर्सेन्टमा ल्याएको थियो होला? 18-20%मा त ल्याएको थिएन होला, सकेसम्म सिङ्गल डिजिटमै थियो होला, 9%मा थियो होला, बढी से बढी भए 10%मा थियो होला। अब त्यसको अर्थ के हो भने पब्लिकसँग लिएको पैसाले मैले 10% पनि कमाउन सक्दिनँ, बरु मैले त्यो 10%, 9%, 10% चाहिँ लोनको ब्याजै घटाएँ भने म जित्छु है भने होइन त्यो। तैपनि हामीले खुसी साथ दियौँ नि 436 रुपियाँ कि कति होइन हो। हामीले के एनालाइसिस गरेछौँ त, त्यसैबाट थाहा भइहाल्छ नि हाम्रो एनालिटिकल पावर हामी लगानीकर्ताको कस्तो छ भन्ने कुरा त। यो त सबै अन्धाधुन्द हो, अन्धाधुन्द। नेपालको सेयर बजारमा काम गर्ने सबै 90% ब्ल्याङ्केट एप्रोचमा।
100% हो केशव सर, 99% सर, 1% मात्रै हो जेन्युन, 99% अन्धधुन्द।
100% हजुर
केशव सरलाई यहाँ कमेन्ट सेक्सनमा एउटा प्रश्न आएको रहेछ, म पढिदिन्छु है। उहाँले किन केशव सर नमस्कार, हजुरहरूले रिलायन्स स्पिनिङ र हिमालयन रिको विरुद्ध मुद्दा हालेकोमा रिलायन्स तर्फबाट सफल पाउनु भएको छ होइन, बधाई छ।
ल पढौँ पढौँ।
अनि एचआर तर्फको अवस्था के छ कृपया बताइदिनु न भन्नुभएको छ।
अब अदालतमा भएको कुराको हामीले किन अहिले चर्चा गर्नु र? त्यहाँ दुईजना न्यायाधीशको राय बाजियो, एउटा यसमा भन्नुभयो, अनि उहाँहरूले पूर्ण पाठ दिनलाई 3 महिना भइसक्यो, पूर्ण पाठ लेख्न भ्याउनु भएको छैन अथवा लेख्न सक्नु भएको छैन। अब पूर्ण पाठ आए पछाडि त्यो फेरि सर्वोच्चमा जाने कि कहाँ जाने, अथवा त्यो फुल बेन्चमा जान्छ कि। अब फेरि राय बाजिए पछाडि फुल बेन्चमा हुन्छ, पूर्ण पाठ आउँछ, के भएर राय बाजिएको भनेर आउँछ। अनि त्यस पछाडि अब त्यो राय बाजिए पछाडि त फुल बेन्चमा जानु पर्यो, त्यो पनि मुद्दा चाहिँ क्रिटिकल हुँदै गइरहेछ। अब फुल बेन्चमा जाला उच्च अदालतमा, अनि त्यहाँबाट कस्तो आउँछ त्यो त अदालतले गरेको कुरा यहाँ डिस्कस गर्न मिल्दैन, तर अवस्था चाहिँ त्यो छ अहिलेसम्म।
ए हस् हस्। अनि सर यो हाइड्रोको लागि यो BBB- rating कस्तो हो सर?
ट्रिपल बी भनेको अब ट्रिपल ए, ट्रिपल ए प्लस भयो भने चाहिँ सबसे बेस्ट भयो। त्यो रेटिङ भनेको चाहिँ यसले कमिटमेन्ट गरेको सावा ब्याज अथवा यसले कमिटमेन्ट गरेको रिटर्न दिन सक्ने कतिको हैसियत राख्छ भनेर सिम्पल यो अघि हामीले टर्मिनोलोजीहरूमा कुरा गऱ्यौँ नि, त्यो नबुझ्ने मान्छेको लागि हो। अब ट्रिपल ए प्लस भयो भने बेस्ट, अनि ट्रिपल ए, अनि ट्रिपल बी, अनि त्यसो होइन ट्रिपल ए पछि ट्रिपल बी प्लस, अनि ट्रिपल बी, अनि ट्रिपल बी माइनस भने पछाडि टपबाट 4-5 लेभल मुनिको रेटिङ भनेको सर्वोत्तम सबसे अच्छाबाट 5 लेभल मुनिको भनेको हो त्यो। अब त्यसो हुँदै जाँदा त्यो चाहिँ एकदम मध्यम अथवा औसत स्तरको भन्ने बुझिन्छ क्या। त्यो चाहिँ अचेल चाहिँ 50 करोडभन्दा बढीको लोन लिँदाखेरि पनि त्यो रेटिङ गराउनुपर्छ, तर अहिलेको मौद्रिक नीतिले त्यसलाई हटाउनेतिर विचार गरिनेछ भनेर भनेको छ। किनकि त्यो गर्दाखेरि लोन धेरै टाइट भयो, गएन, त्यसले गर्दा हटाइदियो भने त लोन अलि जाने भयो बैङ्कहरूको भन्ने आइडिया हो जस्तो लाग्छ गभर्नर साहबको। त्यो कुरा नि बोलिया छ। तपाईँले के को लागि सोध्नु भएको थाहा छैन। त्यो रेटिङ भनेको चाहिँ
होइन केशव सर, म त अचम्म लाग्यो, यो भनेको हाम्रो त देशको स्थिति राम्रो छैन होइन, तर सबै त यस्तो एकैचोटि त उसले त्यो ठेक्काको लाइसेन्सदेखि लिएर होइन, म त्यो कालो सूचीदेखि लिएर अब त्यो खुल्ला एउटा राम्रो भयो सेयर मार्केटको लागि हो, क्याप हटाउनु एकदम राम्रो हो, तर यो कालो सूचीको लागि चाहिँ एकदम मलाई त्यो चाहिँ
अघि सोधेको चाहिँ सर रेटिङ बारे अघि सोधेको कारण चाहिँ पहिला त्यो एउटा कुनै कम्पनीको रेटिङ तल रहेछ, उसलाई बढाएर चाहिँ BBB- पुऱ्याएको रहेछ क्या। अनि रेटिङ बढ्दै गयो भने त कम्पनी पनि अलिकति बेटर हो कि भनेर सर मैले।
हो, एकचोटि दिएको रेटिङ 6 महिनालाई मात्रै हुन्छ नि त। 6 महिनामा उसको पर्फर्मेन्समा तात्विक परिवर्तन आइसकेको हुनसक्छ नि त। क्रेडिट रेटिङ नियमावलीले नै त्यही भन्छ, सेभनले दिएको, त्यसकारण 6 महिनासम्म भ्यालिड हुन्छ। 6 महिना बितेपछि त उसले डेफिनेटली जुनसुकै काम गर्नलाई पनि नयाँ रेटिङ गराउनु पऱ्यो नि त। त्यस कारण रेटिङ चेन्जै हुँदैन भन्ने होइन, त्यो अपग्रेड हुँदै जानु पनि सक्छ, डाउनग्रेड हुँदै जानु पनि सक्छ।
यो इक्राले गरेको रेटिङहरूमा हामी 100% विश्वास गर्न सकिन्छ सर?
खोइ त्यो मैले भन्न सकिनँ। त्यो अब घोराईको केसमा चाहिँ विशाल ग्रुपको चाहिँ नि ऊ भयो, तिमीहरूको सबै मान्छे त्यहीँ छौ अनि आफ्नै कम्पनीको रेटिङ गरायो भनेर चिठी काट्यो, एक दुई दिन रोक्यो सेभोनले। अनि त्यस्तो कहाँ हो र हजुर, हाम्रो छैन, हाम्रो त एकजना अग्रवालजीको मात्रै हो, त्यो पनि क्रस परेको, त्यो पनि 1%भन्दा तल छ, अरू त त्यो कर्पोरेटहरू हुन्, उनीहरूले लगानी गरेको कम्पनीलाई कहाँ त्यो भन्न मिल्छ र? त्यस्तो भन्यो भने त 10%भन्दा बढीलाई मात्र सब्सटेन्सियल सेयर होल्डर भन्छन् भनेर लेन्ठे मेन्ठे पारेर जवाफ दियो। अनि ए हो र भनेर उसले खुलाइदियो। तर सेभोनको वेबसाइटमा गएर हेऱ्यो भने चाहिँ त्यो क्रेडिट रेटिङलाई 50,000 रुपियाँ जरिवाना गरेको छ। जरिवाना किन गर्छ? दोषी भयो भने जरिवाना गर्ने होइन? एकातिर तिमी दोषी पनि हौ भनेर जरिवाना पनि गर्ने, अर्कोतिर ल त ल भनेर नदेखा जस्तो गरेर आइपिओ पनि खुलाइदिने, त्यो दोग्ला दोग्ला चरित्र भएन सेभोनको। त्यसकारण अब यो ठुल्ठुलो गेम हुने ठाउँमा यो हो पनि भन्न सकिँदैन, होइन पनि भन्न सकिँदैन। हो हो, आँखा चिम्लेर, जेनरली आँखा चिम्लेर विश्वास गर्नुपर्छ। क्रेडिट रेटिङ भनेकै एकाउन्टिङ नबुझ्ने, भ्यालुएसन नबुझ्ने, सर्वसाधारणको लागि एउटा पक्का फुल एन्ड फाइनल प्रोफेसनल एजेन्सीले दिएको रिकमेन्डेसन हो नि त। तर नेपालमा चल्दैन हजुर त्यो। त्यसो भएर नेपालको केसमा आँखा चिम्लेर गर्नुहोस् पनि भन्न सकिँदैन, नगर्नुहोस् पनि भन्न सकिँदैन। किन भन्न सकिँदैन भने मैले अहिले एक्जाम्पल भनिहालेँ घोराईको केसमा, घोराईको केस के रेटिङ र विशाल ग्रुपको कनेक्सन, अनि धितोपत्र बोर्डले 50,000को चाहिँ जरिवाना गरेको के हो त? यसलाई कसरी विश्लेषण गर्नुहुन्छ? त्यसकारण यसमा चाहिँ भन्न सकिँदैन। Your money your wish finish होइन प्रकाश सर, आफै बुझ्नुहोस्।
केशव सर, जस्तो एनआरबीको वेबसाइटमा अहिले लघुवित्तको लागि एकीकृत निर्देशिका आएको रहेछ, हेर्नुभयो?
मैले हेर्न भ्याएको छैन सर।
वित्त निर्देशिकाको मेन हाइलाइट्स मात्र भन्नु न, अर्थात् पढ्नु छोटो छ भने पढे पनि हुन्छ, भन्नु न प्लिज। कसले भन्नुभयो आयो भनेर भन्नुभयो, प्लिज पढ्नु न। तपाईँले पढिसक्नुभयो त हामीले सुने नै भइहाल्यो। मैले पढिसकेँ भने मैले पढाए भए म भनिदिइहाल्थेँ। हेर्नु म त त्यस्तो एकदम
अनि एउटा प्रश्न गरिहाल्छु सर। अनि कस्तो भने
एनआरबीको साइटमा होला, यसो हेर्नु पर्छ ल, भन्नु न भन्नु।
अनि सर कस्तो भने कुनै हाइड्रोले एउटा केही हाइड्रो बनाउनलाई चाहिँ पैसा उसले लोन लियो सर ब्याङ्कबाट होइन, अनि उसले चाहिँ सबै लोन चुक्ता नगरिकन अर्को प्रोजेक्ट सुरु गर्यो भने त्यो राम्रो हो कि?
अब के भन्नुहोस्, त्यो कसरी भन्ने त नि? उसले अर्को प्रोजेक्टलाई 100% सबै सेक्योर्ड फुल एन्ड फाइनल तयारी गरेर गऱ्यो भने राम्रो हो, दुईवटा डुङ्गामा खुट्टा हाल्न खोज्यो भने नराम्रो हो।
होइन। यो केस त केशव सर, यो केशव सर पाउनु है, यो केस त केशव सर बिपिसिएलमा देखिएको छ नि।
यो कस्तो भयो भने रिलेटिभ क्वेसन नसोध्नु न सर, यो त साह्रै यो।
बिपिसिएलको जुन 80% रेभेन्यू आउने थियो उसको त्यो खिम्ती कि यता हाम्रो यो सिन्धुपाल्चोकको थिएन, खिम्ती हो कि कुन हो, त्योबाट आउने थियो होइन। जब उसले चाहिँ त्योबाट आउन छोड्यो, उसले त आफ्नो अर्को नयाँ प्रोजेक्टहरू काबेली ए, अब काबेली 1 कि 2 भन्ने गरेको थियो, 1 कि 2 भन्ने गरेको थियो। अब त्यहाँ चाहिँ सम्भव हुन सकेन, फेलियर भयो त्यो प्रोजेक्ट, विविध कारणले फेलियर भयो। अर्को मर्स्याङ्दी पनि गरिराखेको छ नि। अब त्यो एउटा सक्यो भन्दैमा अरू सकिने भने त हुँदैन जस्तो लाग्छ मलाई। किन भन्दा बिपिसिएल कम्पनी त छ नि, आजको दिनमा नि छ, त्यही भएर त्यो चाहिँ हुँदैन जस्तो लाग्छ मलाई चाहिँ होइन। अब हुन नि हुनु हुँदैन त्यो भनेको these all are build on BOOT model होइन, बुट मोडल। अब त्यो भएर प्रोजेक्ट ट्रान्सफर हुँदैन, कम्पनी प्रोजेक्ट ट्रान्सफर हुन्छ, company will be as it is. र उनीहरूले पाइपलाइन, म एक फेर बिपिसिएलको पहिला अलि अगाडि भनौँ 5-7 वर्ष अगाडि, 8-10 वर्ष अगाडि उनको एजिएममा गएको थिएँ क्या, त्यहाँ गएको थिएँ। त्यहाँको सिइओले के भन्दा हाम्रो उत्तर कुमार श्रेष्ठ हुनुहुन्थ्यो, हाम्रो विद्युत प्राधिकरणको पहिलाको सर। अनि उहाँले के भन्नुहुन्थ्यो भने हामीले अब यो चाहिँ त्यो बेला खिम्ती ट्रान्सफर भइसकेको थिएन, खिम्ती कि के हो त्यही खिम्ती नै हो जस्तो लाग्छ। अनि त्यो ट्रान्सफर भएको थिएन, त्यो चाहिँ एकदम ट्रान्सफर हुने भर्जमा थियो। अनि त्यहाँ हामीले सबैजनाले, मैले त सोधिनँ, अरूले सोध्नु भएको थियो, अब यो भएपछि के हुन्छ सर हाम्रो यो भनेर भन्नुभएको थियो क्या त्यो लगानीकर्ताहरूले। होइन, हामीले यो सके पनि यो सकिन्छ भने हामीलाई पनि थाहा छ, सबैलाई थाहा हुन्छ, सरकारलाई पनि थाहा छ, नेपाल विद्युत प्राधिकरणलाई थाहा छ। अब हामीले नयाँ प्रोजेक्ट हामीले उ गरिराखेका छौँ, हाम्रो काम पनि कतिको 95% सकिएको छ, कतिको के सकिएको छ भन्थ्यो के अरे। काबेली सक्यो भने 97% सक्यो भने मैले सुने 2 वर्ष भइसक्यो। मध्य मर्स्याङ्दीको त्यो 5वटा कुन त्यो न्यायाधीश सकियो भने मैले कति महिना भइसक्यो न्यायाधीश सक्यो, ल अब चाहिँ जोडिने मात्रै बाँकी छ भनेर सुने।
कति भयो।
रसुवागढी सानदिन त झन् जमानादेखि।
अनि मध्यम श्रेणीमा
अनि रसुवागढी र सानजेन प्रकाश सर अनि 2019मा सकिन्छ भन्दाखेरि बाफ्रे कहिले आउने होला यो 19 जस्तो लाग्थ्यो, 19 कटेर 24 गइसक्यो।
अब हो रसुवागढी र सानदिनको अब त्यो त सरकारी भयो भनौँ न, त्यो त सरकारी चिलिमेले प्रबन्धन गरेको। अब यो त बिपिसिएल, यो त प्राइभेट कम्पनी हो नि, जे भए पब्लिक लिमिटेड कम्पनी हो नि यो त पब्लिक लिमिटेड कम्पनी हो नि। Public limited company they have to be responsible, accountable and answerable के। एन्सर त गर्नुपर्छ नि त एजिएममा त। अनि हाम्रो छ, हाम्रो सबै छ, हामी यो आम्दानी हाम्रो खिम्तीको आम्दानी गए पनि हाम्रो अर्को आम्दानीले कभर गर्छ भनेर 2-3 त्यो बेला भनेको थिएँ, तर गरे गरे हुन्। त्यो बेलासम्म उनको इपिएस 30-35 आउँथ्यो, अहिले इपिएस 8-10 आउँछ। धन्न एफपिओ चाहिँ कतिमा बेचेको थियो र अहिले आनन्दले बोनस खानु पाएको छ। धन्न एफपिओ बेचेको थिएँ, बेलैमा बेचेको थिएँ एफपिओ, बेलैमा टाइममा बेचेको थिएँ क्या त्यो एफपिओ चाहिँ। अनि अहिले बोनस त्यो रिजर्भ ट्याक्क हालेछन्, बोनस आनन्दले खान पाएछन्।
बुटवल पावरको कुरा
अर्को वर्ष नै आउँछ, अर्को वर्ष नै आउँछ बुटवल पावर कम्पनीको बोनस। धेरै धेरै आउँछ,
500 रुपियाँ बेचेको थियो क्यारे डाम्नाले, 501मा
धेरै धेरै आउँछ अर्को वर्ष। किन भन्दा रिजर्भै उसको अझै 3 अरब कति त फ्री रिजर्भ छ उसको, फ्री रिजर्भ छ 3 अरब कति त अझै पनि छ।
1200मा नि के कति 900 1000 कति पुर्यायो नि त सेयर मूल्य नै
हो त, 900मा त मैले नि किने हो नि, मैले नि किने हो नि।
एकपल्ट।
तर त्यो बेला 1.5 राइट सेयर नै आएको थियो नि त, 1.5 कति राइट सेयर पनि आएको थियो त्यो बेला, मैले पनि किने हो, त्यो भएर थाहा भएको क्या मलाई।
500मा आएको थियो।
मैले पनि 900 कतिमा किने हो नि त। अनि राइट सेयर आयो, राइट सेयर आयो त्यो बेला कथा अब मैले सबै त बिर्सेँ होइन। अनि राइट सेयर आयो, राइट सेयर पनि भरियो, अनि त्यो 900मा कति भरियो, राइट सेयर पनि भरियो, सबै गर्दा अब समको सम भयो कि घाटा भयो के गरे, ए यो त हुँदो रहेछ यार भनेर।
प्रकाश सर, प्रकाश सर,
हजुर।
ल ब्रेकिङ न्युज एउटा दिउँ है त। त्यो कर्जा, त्यो लघुवित्तको तपाईँहरूले कुरा गर्दा गर्दै एकीकृत निर्देशन हेर्दै थिएँ, अलिकति टाइट पो गरेछ।
हजुर हजुर हजुर
अब यो त सबै यो लघुवित्तको बिजनेससँग सम्बन्धित बिजनेसलाई इम्प्याक्ट गर्ने कुरा त धेरै छन्, पछि कुरा गरौँला। तर ठ्याक्कै सेयर र लाभांशलाई इम्प्याक्ट गर्ने कुरा चाहिँ बुँदा नम्बर 4मा एकीकृत निर्देशनको यो आजै जारी गराएर छ। पहिला चाहिँ यो 15% भन्दा बढी त्यो दिन पाइँदैन भनेको थियो होइन। र त्योभन्दा पहिला पनि यो क्लाइन्ट प्रोटेक्सन फन्ड, ग्राहक संरक्षण कोषमा 1% राख्नुपर्छ भनेको थियो।
हजुर हजुर हजुर।
त्यसलाई त डाम्नाले झन् बढाइदिएछ। 2082 असार अब आउने आर्थिक वर्षमा चाहिँ 1.5% राख्नुपर्ने रे, पहिला फ्ल्याटमा 1% थियो, अनि 83 असारसम्म 2% रे, झन् बढाइदिएछ। 84 असारसम्म 3% राख्नै पर्ने, त्यो त झन् घट्ने भयो नि त होइन। अनि त्यो 15% भन्दा बढी त्यो दिने हो भने प्रस्तावित लाभांश जति गर्छ त्यसको 35%ले हुने रकम राख्नुपर्ने, त्यो एज it is छ। भने पछाडि चेन्ज के भयो त भन्दाखेरि त पहिला 1% खुद मुनाफाको 1% राखे हुने कुरामा अब त झन् यही वर्ष अब 81-82मा 1.5%, 82-83मा 2%, 83-84मा 3% पुर्याइदिएछ।
यो त गर्नै पऱ्यो नि केशव सर।
अनि यसमा त्यो ब्याजदरको करिडोरको के आयो, केही आएछ त्यसमा?
म हेर्दैछु, यसले चाहिँ अलिकति यसले यो प्रोभिजनले चाहिँ अलिकति चेप्यो है,
ब्याजदर करिडोरको हेर्नु, त्यो ब्याजदर करिडोर, ब्याजदरको क्याप हेरौँ न।
त्यो म हेर्दैछु। ल सरर कुरा गर्नुहोस्, म पढ्दैछु है।
हुन्छ।
यो केशव सर, यो नगरी उपाय नै छैन। एनपिएल बढेर लघुवित्त आज डुब्छ कि भोलि डुब्छ भन्ने स्थितिमा अस्ति भर्खरसम्म थियो। यो अहिले धेरै एक्साइटेड हुनु पर्दैन। यो लघुवित्तहरूमा अझै पनि साथीहरू उचालेर किनिरहनु भएको छ होइन। म चाहिँ त्यस्तो
कहाँ एक्साइटेड, यहाँ त ह्यारासको कुरा आइरहेको छ, एक्साइटेड भन्नुभयो।
होइन, मैले भनेको यस्तो ह्यारासको कुरा आयो भएर एक्साइटेड हुनु हुँदैन भनेको मैले।
मैले पनि एकछिन हेरेँ, तर लघुवित्तमा अलिकति टाइटै देखेँ सर, लघुवित्तलाई अलिक टाइटै गरेको देखेको थिएँ।
लोन नतिरेर लोनको अवधि बढाइरहेको छ। ए लोन तिराओ न, ए साथी हो लोन तिराओ न, नतिरेर लोन दिने, लोन चाहिँ भुक्तानी आफूले गर्ने समय बिस्तारै रिल्याक्सेसन गरिरहेछ ऋण लिने जुन ऋणीहरूलाई भने अझै पनि लघुवित्तलाई बरु लघुवित्त हाल्नुभन्दा ब्याङ्कमा हाल्दा भइहाल्यो नि, आखिर एउटै केमिस्ट्रीबाट चल्ने हो, यिनीहरू चाहिँ त्यो पैसै लगाउने हो ब्याजमा।
केशव सर, अनि केशव सर अर्को एउटा कुरा, त्यो लघुवित्तबाट लोन लिएको मान्छेलाई क ख गबाट लोन लिन नपाउने भन्ने जस्तो व्यवस्था पनि छ जस्तो लाग्छ, त्यो पनि हो र केशव सर?
यस्ता कुराहरू साथीहरूले बुझ्यो भने राम्रो हुन्छ।
मैले अघि नै हेर्दाखेरि त्यो पनि थियो त।
त्यो पहिला पनि थियो, अहिले पनि छ।
त्यही त लघुवित्तबाट लिनेलाई लिन, तर एउटा फाइदा भनेको चाहिँ एउटा के छ भनेदेखि अस्ति भयो एउटै मात्र लघुवित्तबाट लिन पाउने भन्ने थियो, अहिले त्यहाँ दुईटाबाट लिन पाउनेसम्म त्यो एउटा चाहिँ अलिकति छुट जस्तो देखियो।
त्यो मैले हेरिसकेँ। दुईवटा पार्टी लिन पाउने, तर 25,000सम्मको मात्रै कर्जा छ भने चाहिँ फ्यामिली ग्यारेन्टीमा, यदि एउटै फ्यामिलीको दुईजना मान्छेहरू छ अथवा बढी मान्छे छ भने फ्यामिली ग्यारेन्टीमा पनि पाउने भनेर यो एकीकृत निर्देशिकामा थपिदिएको रहेछ।
त्यही त समग्रमा अलिकति यो दुईटाबाट लिन पाउने व्यवस्था बाहेक अरू त टाइटै टाइटै देखिन्छ क्या सबै कुरामा, त्यो सबै बुँदाहरूमा प्रायःहरूमा।
म पढ्दैछु, अब हेर्नु न, तपाईँहरूले टाइट देखेको कुन हो, लुज देखेको कुन हो, छलफल गर्दै गर्नुहोस्। मलाई एकछिन टाइम दिनुहोस् न, मलाई आधा घन्टा जति लाग्छ है त। ल।
ल अब साथीहरू बोल्नु भएन है, अब ठिकै छ, सबै बढिरहेछ। अब फेरि पनि अब हामी हाइड्रो र फाइनेन्स नै हो चल्ने फन्डमा होइन। अब आज राम्रो ब्याङ्क चल्यो, एज I said मैले माइक्रो फाइनेन्सको आज करेक्सन आएर सिफ्ट हुन्छ होला बिस्तारै अरूमा भनेको थिएँ, त्यही भइरहेछ। भोलि आउला ब्याङ्कको करेक्सन, फेरि अर्कोमा सिफ्ट हुने हो। रोटेट गर्दै पैसा सर्कुलर गर्दा राम्रो अचिभ गर्न, राम्रो चाहिँ आफ्नो पैसा चाहिँ बढाउन सकिन्छ भन्ने चाहिँ मेरो सिम्पल प्रिन्सिपल छ। सब कोही साथीहरूले फलो गर्न सक्नुहुन्छ, इग्नोर गर्न पनि सक्नुहुन्छ। मेरो simple strategy what I am doing होइन, I see same, त्यही हो। म चाहिँ एकदम क्रिस्टल क्लियर छु।
तपाईँ फाइनेन्सको प्रताप चाहिँ महाराजको उसमा गएर गर्नु सर, तपाईँ उतै गएर।
ब्याङ्क चाहिँ भोलि पनि करेक्सन चाहिँ आउँदैन, हेर्नु बरु थोरै बढ्ला होइन, ब्याङ्कमा भोलि पनि करेक्सन चाहिँ आउँदैन सर।
अनि ओकेजीले त अस्ति माखोल उडाउनु भएको थियो त, माखोलै उडाउनु भएको थियो त। फेरि के छ अरू नयाँ नौलो भन्नु न हौ।
ओके सर, तपाईँलाई चाहिँ अब जस्तै अब माइक्रो फाइनेन्सको लागि पऱ्यो त्यो सर्कुलर आइसके पछाडि माइक्रो फाइनेन्स चाहिँ अनि त्यसमा चाहिँ तपाईँलाई के भन्छ त्यो करेक्सन चाहिने अथवा अब करेक्सन आएको फेरि फाइनेन्समै जाने भनेर तपाईँले त्यो फाइनेन्सतिर ढल्किनु पर्ने कारण छैन कि।
उहाँ अस्तिदेखि उतै महाराजाको ग्रुपमा बसेर फाइनेन्सको चाहिँ डम्फु बजाइरहनु भएको त।
सही कुरो, सही कुरो, सही कुरो एकदम। त्यही नै जानुपर्छ भन्ने कारण के छ? नबढेको सेक्टर अरू पनि छन्। एक त यो बल्ल बढ्न सुरु गरेछ, दोस्रो कुरो
होइन, त्यही त नबढेको अरू पनि बढ्ला। अब बैङ्क आज बढ्यो अलिकति 19वटा सर्किट भर्खर आज दिनभरि टिक्ने गरी हानेको छ भनेको न, अब तपाईँलाई फेरि यताको पैसा उतै आउँछ भन्ने तपाईँ सबैको ठेक्का नलिनुहोस् क्या, जुन बढ्छ बढ्न दिनुहोस् न मजाले, आउँछ नि भन्ने कुरो होइन सर।
उहाँले गएर घट्ने पनि त होइन नि, उहाँले भन्दै गर्नुहुन्छ, एउटा कानले सुन्ने अर्को कानले उडाइदिने हो नि।
तर यस्तो नि सर, अब भन्ने बेला त भन्छ नि सोसियल मिडियाले अलिकति इफेक्ट गर्छ, अब के हो, अब के केशव सरले राम्रो नराम्रो अस्ति अब मौद्रिक नीति हिजो अस्ति
निम्तो दिन आए बोलाउन आए चाहिँ अर्कै के त्यो हो कि हावा आफैले चलाउने नै गरे चाहिँ त्यो 300% बढिसकेको देख्न, 300% त डबल भइसकेको देख्नु छैन। अब त्यहाँबाट भर्खर बढ्न सुरु गरेको टाउको निमट्ने कुरा गर्न खोज्ने हो।
छैन नि, ब्याङ्क कहाँ बढ्नु छ, ब्याङ्क यति यति बढायो नि बढायो भन्नुहुन्छ त ब्याङ्कलाई।
हामीलाई फाइनेन्स होइन, फाइनेन्स बढेको पनि बजार बढ्नलाई फाइनेन्स बढेको पनि राम्रै हो सर होइन। तर अब यता करेक्सन आउँछ होला उतै आउँछ होला भनेर त्यो ठेक्का लिनु पर्दैन क्या सर, सबै बढ्यो त सबैलाई फाइदा छ नि।
त्यही भनेको क्या, त्यही भनेको।
ल है, मैले चाहिँ एउटा कुरा फेरि आज पनि दोहोऱ्याउँछु।
पक्नु न पक्नु पक्नु पक्नु। अनि 3200मा एक दुईवटा ब्याङ्कहरू सर्किलाएको थियो कहिले कहिले, त्यो भने भिन्दै कुरो। तर आज त सबैकै एकसाथ फेरि सुरुदेखि नै त्यहाँ सेलरै छैन, सेलर जति आयो त्यति।
इन्डेक्समै 9.89% भनेको सानो कुरो होइन नि प्रकाश सर, इन्डेक्समै।
त्यही त मैले भनेको छु त। अनि this is a good sign भनिरहेको छु त मैले। पहिला घट्यो, घट्दा पनि अब त्यहाँ चाहिँ थाम्न सक्ने मान्छेहरू रहेछन्। अब यो मान्छेहरूको असली नियत के हो भन्ने चाहिँ भोलि थाहा भइहाल्छ, भोलि थाहा भइहाल्छ।
हाम्रो अमूल्य धर्के सरले त अझै 900 आउँछ ब्याङ्किङ इन्डेक्स भन्दै हुनुहुन्छ, 900 त स्टकै पुग्न लाग्यो।
त्यस्तो त मलाई थाहा छैन, मलाई थाहा भएको कुरा रिपोर्ट आएपछि फिल्टर हुन्छन्, त्यति चाहिँ मलाई थाहा छ।
आज बिहानभरि परिवर्तन सर, बिहान परिवर्तन सर, आज बिहानभरि डिस्कसै त्यही पऱ्यो क्या।
रिपोर्ट आएपछि फिल्टर हुन्छन्।
ए परिवर्तन दाई,
बिहानभरि प्रकाश सर,
ए परिवर्तन दाई, हाम्रो यो प्रकाश सरको जस्तो पल्टुराम कुरा गर्ने कसरी सिक्ने होला? हामीलाई सिकाउनु न।
बिहान
तपाईँ नीतिश कुमार जस्तै हुनुभयो प्रकाश दाई, Nitish Kumar.
Now he needs
प्रकाश दाई भयो, प्रकाश दाई भयो,
now he needs something in English. Now he needs something in English. Who asked that question?
900 आउँछ भन्नेलाई चाहिँ फलफुल लगाएर भेट्न जानुपर्ने हो कि कसो?
होइन परिवर्तन सर, बिहान हामीले अमूल्य सरसँग यति परिवर्तन सरले साउ आएको छ भने बेचेर निस्किनुहोस् भन्नुभयो, बुझ्नुभयो नि?
आज कुरा के कुरा बुझ्यो भने
ब्याङ्किङमा साउ आएको छ भने बेचेर निस्किनुहोस्, तपाईँहरू यदि नयाँ हुनुहुन्छ भने साउ आएको छ भने बेचेर निस्किनुहोस् भन्नुभयो। अनि मैले भन्ने परिवर्तन सर के अरे अमूल्य सर, यतिखेरसम्म तपाईँले जब कि 30% 40% घट्दाखेरि चाहिँ मान्छे कुरेर बसे, अब यतिखेर आएर चाहिँ साउ आउने बित्तिकै निस्किनु भन्ने हो तपाईँले भन्दाखेरि होइन त्यो त निस्किनै पर्छ, नयाँ मान्छे हो भने त निस्किनु पर्छ भनेर भन्दै थियो क्या अमूल्य सरले।
पुरुषोत्तमजीले सोधेकै हो,
आज बिहान यो विषयमा ठुलो डिस्कसन भयो है, आज बिहान यो विषयमा ठुलो डिस्कसन भयो।
मैले सुनेको छु।
अनि अर्को कुरा,
सोधेकै हो त्यो कुरा अमूल्यजीसँग, अमूल्यजीले त्यही भने हो, मैले सुनेको छु।
प्रकाश दाई, तपाईँलाई गम्भीर आरोप आयो त पल्टुराम भन्ने।
यो मार्केटमा मभन्दा धेरै जान्ने कोही पनि छैन होइन, मभन्दा धेरै जान्ने कोही पनि छैन, अरब 2 अरब रुपियाँको लोन लिने मान्छे पनि मै हो भनेर जति जान्ने पल्टे नि मार्केटले धोका दिँदो रहेछ, मार्केटले जति जान्नेलाई नि फेल खुवाउँदो रहेछ बिच बिचमा भन्ने कुरो मान्छेले बुझ्नु पर्यो।
डाइरेक्ट कुरो यो हो क्या, हेर्नुहोस्,
लक्ष्मी सरले जस्तो क्लियर कसैले पनि भन्न सक्नु भएको थिएन, लक्ष्मी सरले जस्तो क्लियर कसैले पनि भन्न सक्नु भएको थिएन।
होइन,
लक्ष्मी सरले जति क्लियर कसैले भन्न सक्नु भएको थिएन।
लक्ष्मी दाइले त 3 महिना 4 महिना अगाडि नै भन्नु भएको, यो क्लियर यस्तो हुन्छ भनेर भनिदिनु भएको थियो लक्ष्मी दाइले त। अब त्यति त हामी त सक्दैनौँ होइन, हामीले त त्यति अगाडिसम्म निर्कलै गर्न सकिँदैन। अब लक्ष्मी दाइले सबै मिलाउनु भएको हो त्यो चाहिँ, तर आज बिहान चाहिँ हामीले डिस्कस गरेकै हो है अमूल्य सरसँग।
हो, लक्ष्मी सरको राम्रो कुरा के हो भने लक्ष्मी सरले कुनै पनि सेक्टरलाई यो सेक्टर र त्यो सेक्टर र त्यो स्क्रिप्टको नाम लिनु भएको छैन, त्यो एकदमै राम्रो कुरा हो कि जुन दिन मान्छेले स्क्रिप्टको नाम लियो प्रकाश दाईको भाषामा त्यो फिनिस हो, फिनिस।
त्यो भ्याइयो।
हाम्रो
गम्भीर आरोप आयो नि त प्रकाश दाइलाई पल्टुरामको।
अरुणजीलाई पनि बोलाउँ न, अरुणजीलाई पनि बोलाउँ न।
आज फेरि प्रकाश सरले कसरी फुर्सद पाउनुभयो बेलुका पनि आज?
अरूभन्दा नि
होइन, अरुणजीले पनि फक्लकै पारे मैले आज भन्छन्, अरुणजीले दोहोरो गफ दिन्छन्, बोलाउँ न, बोलाउँ न।
आज प्रकाश सरले फुर्सद कसरी पाउनुभयो आज?
स्टकको नाम ल्याएर जसले त्यो उ गर्न खोज्छ, त्यहाँ विज्ञापन गर्न खोज्छ, त्यसका मना चाहिँ पाप पशु भनेर बुझे हुन्छ।
ल हेर न, अब स्ट्यान्डर्ड चार्टर राम्रो छ भन्दा पाप हुन्छ
यो प्रकाश दाईको ब्याङ्कमा लास्टमा लाग्यो है, सबभन्दा पहिला
स्ट्यान्डर्ड चार्टर ब्याङ्क राम्रो हुन्छ भन्दा त्यो पाप हुन्छ कि धर्म हुन्छ कि गौ हत्या हुन्छ कि ब्रह्म हत्या हुन्छ कि के हत्या हुन्छ? ल भन्नुहोस्।
अहिलेको कन्टेक्स्टमा चाहिँ कुमारी ब्याङ्क हुन्छ, माछापुच्छ्रे
मान्छेले ढिलै प्रकाश दाई,
स्ट्यान्डर्ड चार्टर ब्याङ्क राम्रो हो, यसको डिभिडेन्ड क्यापासिटी छ, यसको राम्रो इपिएस छ भन्दा यो पाप हुन्छ कि धर्म हुन्छ कि गौ हत्या हुन्छ कि ब्रह्म हत्या हुन्छ कि के हत्या हुन्छ?
हुन्छ, नेपाल ब्याङ्क हुन्छ।
ए के हत्या हुन्छ भन्नुहोस्।
मान्छेले अहिले ढिलै भयो भने आएर कुरा बुझे, मान्छेले यहाँ क्लब हाउसमा आएर BFI finish, all BFI finish, you package all finish, all BFI finish भन्दै बिएफआई उठाउँदै गरेर छन् मान्छेहरूले।
मनी साउन्डसम्म भनेकै हो, भनेकै हो,
बल्ल हामीले कुरो बुझ्यो।
त्यो पनि क्लब हाउस क्याप्चर गरेर, क्लब हाउस क्याप्चर गरेर
भनेकै हो, भनेकै हो, भनेकै हो।
घटाउँदै किनिरहेको छन् प्रकाश दाइले।
तर साउनसम्म भनेको थिएँ, माघदेखि माघ फागुन चैत वैशाख जेठ 5 महिना त मैले भने मिल्यो, 5 महिना त मैले भने मिल्यो।
लास्टमा प्रकाश सरले 12 13वटा ब्याङ्क लिएर बस्नुभएको आफू चाहिँ प्रकाश सर 12 13वटा ब्याङ्क होइन, अनि लास्टमा
कुन कुन उठाउनु भयो त नि स्ट्यान्डर्ड चार्टर्ड र एभरेस्टमा थप्नु हो कि अरू नयाँ नयाँ सिराबाट उठाउनु हो?
ल ल तपाईँहरू मलाई छोडिदिनु, तपाईँहरू
मैले अर्को भनिदिउँ प्रकाश सरको प्रसङ्गमा भनिदिउँ।
प्यास मेटियो छैन भन्दै बेच्दै, फिनिस भन्दै किन्दै।
प्रकाश सरको कुरा सुनौ न पहिला, प्रकाश सरको।
होइन, आफू चाहिँ 10-12वटा ब्याङ्क लिएर बस्ने प्रकाश सर, अनि अरूलाई चाहिँ बेफाइ छुने भन्ने।
छद्मवेशीको आरोप आयो तपाईँलाई,
मैले एभरेस्ट चार्टर एडिबिएल होइन, मैले एभरेस्ट चार्टर एडिबिएल कहिल्यै त्यसलाई चाहिँ छोडेको छु?
हतासी पो जनताले किता फाल्छन् बल्ल।
बिएफआई फिनिस भन्दा कहिल्यै छोडेको छु? पछि त्यो 179मा जिबिआइएमई थपियो।
पनि छोड्नु भएको छैन तपाईँले त।
तपाईँहरू फेकेहरूको फेकेहरूको कुरा सुन्दा सुनेर थपेँ मैले, थपेँ मैले, थपेँ 179मा जिबिआइएमई थपेँ।
ठिकै छ, अब यिनी पर्सनल अघि केशव सर, केशव सर न्युजमा चाहिँ क्या हो? केशव सर।
तपाईँहरू फेकेर कुरा तपाईँहरूले भनेर बेच्दैन, बेच्दिनँ, डाइरेक्ट कुरो तपाईँहरूले भनेर बेच्दैन, बेच्दिनँ, थपेँ, बेच्दिनँ।
प्रकाश दाइ, मैले त आज सर्लक्कै पोर्टफोलियो 50% उ गराएँ, बेचेँ है।
ल,
अनि Prakash sir 80 रुपियाँ यहाँ न Prakash sir, Prakash sir, यहाँ Prakash sir, 180को, यहाँ सुन्न, 180को ग्लोबल आइएममा तपाईँलाई 80 रुपियाँ फाइदा भएछ होइन?
that is your money, your wish. That is your. Am I your accountant? Why are you telling it to me? Am I your accountant? It is your money, your wish.
उता त्यो एभरेस्ट र इबिएलमा कति फाइदा भयो भन्नु त?
Everest circuit, circuit मैले भनेको छु नि, सबै स्टकमा सर्किट लाग्छ वर्षको एकचोटि भने डाइरेक्ट आज पहिलोचोटि लाग्यो, यो वर्ष लाग्यो।
त्यो लास्टमा ला हो सर, त्यो लास्टमा ला हो।
अझै दुई
केआइटीको चाहिँ कहिले लाग्छ प्रकाश दाई
बल्ल बल्ल।
तिनवटा लाग्छ अझै यसैमा, अझै दुई तिनवटा लाग्न सक्ने सम्भावना छ।
अब सर्किट?
कोही स्ट्यान्डर्ड चार्टरबाट लागेको छैन।
छ। लागिहाल्छ नि, त्यत्रो त्यत्रो उ भइरहेछ, माहौल आएको छ, ब्याङ्किङ सेक्टर चलाएको छ, सबै कुमारी टुमारी त चल्छ त। अब एभरेस्ट, स्ट्यान्डर्ड चार्टर एभरेस्ट चल्दैन? के कुरा गरे यार? Where are you, where are you?
Prakash सरले सबैभन्दा स्ट्यान्डर्ड चार्टर
चलिहाल्यो त्यत्रो।
योपल्टको बुलिसमा ब्याङ्किङै हो बुम।
राम्रो भन्ने, तर आज सर्किट नलागेको भनेको स्ट्यान्डर्ड चार्टर रहेछ।
हजुर।
स्ट्यान्डर्ड चार्टर लागेको छैन है, त्यहाँ एकदम बेच्ने मान्छे हाबी थिए। किन विश्वास गुम्यो स्ट्यान्डर्ड चार्टरप्रति?
होइन, अब त्यसमा मलाई थाहा छैन, अरूले कसले मैले बेचेको छैन, जसले बेच्यो त्यसैलाई सोध्नु पर्यो। हेर्नु कुमारजी, तपाईँले जसले बेच्यो त्यसैलाई। मैले अब मैले केही छोएकै छैन, के बढिराखेको छ, डिभिडेन्ड दिइराखेको छ, भाउ पनि बढिरहेको छ, किन हतार गर्ने?
प्रकाश सर, प्रकाश सर र राजु सर एउटै ग्रुपमा बसेर कारोबार गर्ने हो सरले? हजुरहरू ग्रुप ट्रेडिङ गर्नुहुन्छ
हजुर।
प्रकाश सर,
हो? हजुर, राजु सरहरू ग्रुप ट्रेडिङ गर्नुहुन्छ?
अब हेर, फेरि अर्को अर्को नासाको साइन्टिस्ट छ।
ए प्रकाश सर, कतिवटा, प्रकाश सर, कतिवटा सर्किट हान्यो के गर्यो, कहिले हो 980 पुग्ने त्यो चाहिँ भनिदिनु न।
हजुर।
म 980 नपुगे म बेच्दिनँ। अब मलाई त के भयो के भयो थाहै हुँदैन।
त्यो पनि लक्ष्मी सनराइज है।
मलाई थाहा थियो त्यो कुरा, त्यो थाहा थियो तपाईँले 36सम्म राख्न सक्नुहुन्न भन्ने मलाई थाहा थियो परिवर्तन।
किन नराख्ने, म राख्छु। तर मैले हेर्नुहोस् यसपालि नाम लिएको दुईवटा ब्याङ्क चाहिँ फर्स्ट पोजिसन, सेकेन्ड पोजिसन, तेस्रो पनि नाम ल्याएको थिएँ थर्ड पोजिसन।
ल ठिक छ।
मैले एउटा हाम्रो कोरियाको बन्धुलाई चाहिँ, शुभचिन्तकलाई चाहिँ मैले भने तपाईँ तुरुन्तै भोलि नै आँखा चिम्लेर किनिहाल्नुहोस्, धेरै नसोच्नुहोस्
परिवर्तन सर र मैले एक दिन एचबिएलको राम्रोसँग कुरा गरेको थिएँ नि रातभरि।
भनेर भन्छ फेरि। किन्नुभयो?
मसँग त थियो नि परिवर्तन सर पहिलेकै।
पछि किन्नु भयो भएन भन्ने कुरो महत्त्व हो क्या, पहिला थियो कि थिएन भन्ने महत्त्व हुँदैन।
फर्स्ट एचबिएल, सेकेन्ड एनआइएमबी। अब हेर्नुहोस् प्रकाश सर, तपाईँले पहिले इबिएल इबिएल भन्नुभयो, हाम्रो नेपाली सरले स्ट्यान्डर्ड चार्टरलाई जित्छ भन्नुभयो, आखिरमा जितिछाड्यो।
पहिला त मसँग थियो।
अब त्यो इबिएललाई चाहिँ नबिलले कहिले जित्ने ल भन्नुहोस् अब तपाईँ।
नबिलले त अब हाम्रो धर्का शास्त्री भन्छन्, धर्का शास्त्री छन् त हाम्रा यहाँ, धर्का शास्त्री छन् नि हाम्रा धर्का शास्त्रीजी, उनले भन्छन् त्यो नेभिल धर्का शास्त्री हो कि कुन चाहिँ, अब सबै फेके फेके अब कतिको सम्झिने।
नबिलले भन्दा नि एसियाले जितिन्छ होला भन्ने लाग्छ मलाई।
धर्का शास्त्री एकजना, अर्को एकजना बिएसजी हो कि को हो भने दुईजना भन्छन् त अब कुन चाहिँ।
ओइ, तपाईँहरूलाई म एउटा सुटुक्क भनिदिन्छु होइन, एनआइसिएसएल जित्छ है सबैलाई यो वर्ष चाहिँ। अर्को वर्ष थाहा छैन, यो वर्ष चाहिँ
एकदम प्रचुर सम्भावना एकदम, मैले पनि देखेँ।
कसलाई नभन्नु नि फेरि, मैले भने भनेर नभन्नु है फेरि अरूलाई मार्छन् मलाई।
एनआइसिएसए टपमा पुग्छ अन्तिममा।
यो वर्ष चाहिँ जित्छ, अर्को वर्ष के हुन्छ थाहा छैन मलाई।
प्रकाश सरको लागि पनि मात खुवाइदिन्छ है प्रकाश सर।
अर्को वर्ष कुरो अर्कै वर्ष गरौँला। तर यो कुरो गोप्य है, गोप्य है, फेरि मलाई कुट्छन् फेरि यहाँ साथीहरूले।
यो वर्ष नै अर्को वर्ष चाहिँ जित्छ है एनआइसिएसले, डिभेन्चर रिडिम हुँदैछ ख्याल गर्नु।
किन के न्युज छ र एनआइसीको सुनौँ न।
सेयर बजार भनेको भविष्य हेरेर लगानी हो साथी।
अर्को वर्ष सम्पत्ति बेचेर पनि जित्छ।
एकछिन एकछिन, तपाईँले भनेको कुरो सत्य हो कि भविष्य हेरेर लगानी गर्ने हो सेयर बजारमा, त्यो पाकेपछि त अर्कोले उछिटिदिइसक्छ। विचार गर्नुहोस्।
एनआइसिएसआईको डिभेन्चर रिडिम गर्ने टाइम हेरौँ है साथी, छुटाउला।
तर मैले चाहिँ अब त्यो धेरै अलि माथिल्लो मूल्य भएर तिनवटा ब्याङ्कलाई मात्रै मैले प्रायोरिटी दिएँ हो, तल्लो लेभलको। दुईवटा त मैले भनिदिएकै थिएँ, एउटा चाहिँ मैले हाम्रो एकजना के अरे कोरियामा हुने दाजुभाइलाई भनिदिएको थिएँ मैले।
एकजना हो परिवर्तनजी, अर्को पैसाको मतलबै नगर्ने।
तर जे भने नि त्यो कुमारीलाई जुन दिन
मलाई तपाईँहरूको बढोस् घटोस् केही मतलबै छैन मलाई। म एकजना हो परिवर्तनजी।
प्रकाश सरले जुन दिन कुमारीलाई टुमारी भन्नुभयो, मेरो चित्त फाटेकै हो। कुमारीलाई टुमारी भन्न पाइन्न।
त्यो तरुल हरायो कि हराएन? तरुल 200मा किनेको, 200मा किनेको तरुल 130मा आउँदा तरुल हरायो कि हराएन?
कुमारी टुमारी होइन प्रकाश सर,
साइकलको पछाडिको टिक्कीबाट।
कुमारी
कमलजी,
कुमारी कुमारी सिल्की राजकुमारी हो।
टुमारीको मूल्य 87 रुपियाँ हो। कुमारी टुमारीको मूल्य 87 रुपियाँ हो भनेको कसले अरे?
कमलजी, त्यो 200मा किनेको चाहिँ कुमारी 130मा आउँदा तपाईँको साइकलको पछाडि राखेको तरुल हरायो कि हराएन?
कसले भने अरे? कसले भने अरे?
तपाईँले भने हो, पाउनुभयो कि पाउनु भएन?
तरुल हरायो, तर कुमारी टुमारीको मूल्य 87 रुपियाँ हो, 87 रुपियाँ नै हो भनेको कसले हो?
मैले भन्दा चाहिँ म खोजेर ल्याइदिन्छु। 87 त भनेको थिइनँ के मैले, त्यति त होइन के कमलजी, 87 चाहिँ भनेको छैन।
हो, 87 नै हो भनेको, 87।
घट्न सक्छ त्यो कुमारी टुमारी घट्न सक्छ।
डिलिस्टिङ हुन लागेको दिव्येश्वरी र खानी खोला चाहिँ ठोकेर किन्दा छन् 237, कुमारी 87 खोजेर बस्ने डाम्ना बुढा हो।
मैले
सबलाई चाहिँ यहाँ कारवाही गर्नुपर्छ, सबलाई चाहिँ मान्छेलाई चाहिँ भ्रम सिर्जना गरेर मान्छेलाई दिग्भ्रमित बनाएको छ।
होइन, त्यो घट्न होइन, त्यो जति नै घट्न सक्छ, किन भन्दा हामीले देखाएको छौँ, हामीले देखाएको छौँ, हामीले ब्याङ्क पनि 90 95मा कारोबार भएको देखाएको छौँ के अरे हामीले।
आजको दिन कुमारी ब्याङ्कले आइपिओ निकाल्यो भने 500 रुपियाँ ठाउँको ठाउँ हुन्छ। अनि त्यस्तो ब्याङ्कलाई किन्न नदिएर खानी खोला दिव्येश्वरी भन्दै हिँड्ने तपाईँलाई कारवाही हुन्छ प्रकाश।
मैले खानी खोला दिपेश्वर कहिले भनेको छु? मैले जिबिएल सास भनेको छु। के हो परिवर्तनजी कुरो?
ए जिबिएल स्टार्स भने हो, तपाईँको घडी बिग्रिएर जिबिएल त बिगारिहाल्नु भयो नि बाटा।
तपाईँको घडी बिग्रिएछ, तपाईँको घडी चाहिँ ए रिपोर्ट एकदम तयार भएर बसेको छ। अब ठ्याक्क निस्किनु पर्ने बाँकी छ। अनि त्यसपछि चाहिँ ठ्याक्क फर्स्ट क्वार्टरको अर्को योभन्दा राम्रो आउँछ फेरि, त्यो साउन भदौ असोजको कार्तिक 7 गतेभित्र आउँछ त्यो। त्यति त तपाईँले हेर्नुहोस् परिवर्तनजी, एउटा कुनै इन्डस्ट्रीमै लगानी गर्नुभयो मानिलिउँ, तपाईँले एउटा हवाईजहाज कम्पनी नै त्यति त नभनौँ, सानो एउटा एयरलाइन्स खोल्नुभयो अथवा ट्राभल एजेन्सी कम्पनी खोल्नुभयो तपाईँले 1 करोड गरेर राम्रो सबै मोडर्न तरिका।
प्रकाश सर, प्रकाश सर नमस्कार। प्रकाश सर नमस्कार।
नमस्कार नमस्कार ल भन, डाइरेक्ट भन, मेरो सकिन लागिसक्यो।
तपाईँ अनि सुन्नु न, तपाईँले ब्याङ्किङको बारेमा तपाईँ जति पोजिटिभ हुनुहुन्थ्यो त्योभन्दा धेरै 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 पोजिटिभ परिवर्तन सर हुनुहुन्थ्यो र हुनुहुन्छ पनि, र अहिले पनि परिवर्तन सरले जितेको मान्छु। तपाईँले त हारेकै मान्छु म, किनभने तपाईँले कुमारी टुमारी सब सेट भनेकै हो।
होइन, त्यो त चन्द्रजी त्यति त म नि मान्छु नि। चन्द्रजीले चाहिँ होइन, हाम्रो परिवर्तनजीले चाहिँ त्यो ब्याङ्क चाहिँ त्यो एलएसएल चाहिँ 148 आउँदा नि यो चाहिँ 980मै बेच्छु म, 900 148 आएको थियो त्यो परिवर्तनजीले
तर प्रकाश सरले
यो कुरा चाहिँ एउटा कुरो सही हो है प्रकाश सर, तपाईँले भले तपाईँको साथमा दसौँ लाख किता जम्मा गर्नुभयो होला होइन, त्यो ठुलो कुरो भएन, तर तपाईँ चाहिँ हार्नुभएको है यो एनालाइसिसमा।
बेचेको थियो। मलाई हार जितको लागि म यहाँ हो, मलाई जित्नु छ हार्नु छ, is it a marathon, is it a marathon, is it a marathon,
ए प्रकाश sir, यसपालि सबैभन्दा bank मध्येको सबैभन्दा बढी circuit हान्ने पनि कुमारी हो है फेरि।
is it a marathon? हार जितको लागि म आउने हो यहाँ।
तपाईँको एनालाइसिस फिनिस भयो नि त किता बटुल्दै सर।
अब यो प्रकाश सर एनालाइसिसमा तपाईँको यो लास्टमा हाम्रो परिवर्तन सरले भनेको 900 कतिमा एलएसएस कि के यो सनराइज, लक्ष्मी सनराइज म पनि अलिअलि किनेर बसेको हो त्यही बेलादेखि। अब 900मै 920मै बेच्न पाइन्छ जस्तो छ है।
प्रकाश सर, माइक्रोको सर्कुलर आएर हाम्रो कालीचरण सरबाट सुनौ न के के आएको रहेछ, के के पुरानो प्रावधान।
ल सुनौँ ल, सुनौँ ल, कालीचरण, ल कालीचरणजी हो, कालीचरण फिल्म त हेरेको छु मैले पहिला कुनै बेलामा। हेर्नुहोस्, फिल्म आउँथ्यो क्या हामी आइसी पढ्ने बेलामा, कालीचरण भन्ने असनको गल्लीमा गएर हेरे हो। त्यो बेला मेरो फिजिक्स पढाउने सर पनि थियो, त्यो अगाडि बसेको थियो, त्यो सर पनि थियो डाइरेक्ट। अब भन्नुहोस् ल कालीचरणको। अब
फिजिक्स पढ्ने बेला कालीचरण भन्ने सिनेमा हेर्दै हिँड्या बुढो मान्छेले देशका लागि।
होइन, हामी लिजर टाइममा अस्कलबाट असन आउन त टाढा थिएन, जानी ल कालीचरण फिल्म लागेको छ।
कालीचरणको हिरो फेरि शत्रुघ्न सिन्हा हो नि।
अब त्यही, अब त हेर्न जाने भने अब सबै जाने भनेपछि जा भने अब गइयो गइयो रे गइयो रे, त्यति सम्झिन्छु अगाडि।
कालीचरण सर लु जाओस् न, जाओस्।
कालीचरण सरको कुरो
ल कालीचरणजीले भन्नुहोस्, ल कालीचरणजीले भन्नुहोस्, डाइरेक्ट त्यही स्टाइलमा, शत्रुघ्न सिन्हा स्टाइलमा भन्नुहोस्। फिल्ममा के हो कुरो?
खै त कालीचरणको बोली त बन्द भयो त, के पारा हो?
त्यही त यहाँ।
डिपी चेन्ज गर्दै हुनुहुन्छ होला, राजन सरबाट आउनु न कालीचरण भन्दा।
ए।
के रे, के भन्नु सर?
हँ?
अर्को राजनलाई पिर पर्यो, कालीचरण बोलेन अर्का राजन पिर पर्यो।
सरले हालिसक्नु भएछ त नि, एक व्यक्तिले दुईवटा लघुवित्तबाट ऋण लिन पाउने भनेर।
एउटाबाट लिने अर्कोलाई तिर्ने, अर्कोबाट लिने अर्कोलाई तिर्ने, एनपिएल त भत्तै घटिहाल्यो नि।
अब ब्याङ्कबाट त ब्याङ्कबाट 6%मा 6% ब्याजमा लैजाऊ भन्दा त ल होइन। अब त्यो लघु वित्तमा को जान्छ 15% ब्याजमा? जतिवटा किने नि के हुन्न, जाँदैन कोही नै।
अहिले गाउँमा मान्छे छैनन्, कसले ऋण लिन्छ यार लघु वित्तबाट?
पनि उता इजरायलतिर गई, कोही पनि छैन।
तपाईँ त्यो पैसा उठेन भनेर तपाईँको माइक्रोले बुक क्लोज धरी गरेन रमिता सर कि गर हो? हिजो त हिजो अस्ति हल्ला गर्दै थियो।
गरिसक्यो गरिसक्यो, उहाँ भोज खान बोलाहा, भोज खान बोलाइसक्यो।
ए ए ए।
त्यही समोसा र उसको एजिएममा बोलाएको त्यही समोसा र चिया, त्यो कालो ब्ल्याक टीको भोज त होला नि कमलजी?
एकचोटि हिमालयन, एकचोटि के खाना हुन्छ, हिमालयन ब्याङ्कको एजिएममा गएँ त जाउलाखेल प्रशिक्षण केन्द्रमा, अनि त्यो स्यान्डविच खानिदियो भित्रबाट, त्यो के हालेको गतिलो त मऱ्यो नि दिएन।
त्यो ल्यायो नि, मेयोनिज हालेको।
अनि त्यसपछि के के नै होला भनेको सेयरधनीहरू गएर बोलेर गर्ने भयो, अध्यक्षलाई नमस्ते गर्दा गर्दा ती चार पाँचजना मान्छे हुँदो रहेछन् बोल्ने, सेयर धनीको तर्फबाट चाप्लुसी गर्ने, अघिल्लो दिन खाम बुझेर गएका,
मेयोनिज। मेयोनिज।
म तलै छु।
अनि यहाँहरूले जे गर्नुभएको राम्रो गर्नुभएको छ, यहाँहरूको यस्तो अथक प्रयास भनेर पुरै जिउ जिउ गरेर हिँड्दो रहेछन्, केही पनि हुँदो रहेछ सर त्यहाँ त त्यस्तो पनि।
हजुरलाई कस्तो छ? रमेश गयो कि छ? गयो? ए।
कसले सपना देख्दैछ यार।
ए, म त नानीहरूतिर छु।
के हो फेरि कता हो?
छोरीहरू सँगै।
कुरो म त यहीँ छु हेर्नु कमलजी, म यहीँ। तपाईँले चाहिँ अब सबै शान्त मुडमा अरूलाई रियासाजीलाई, रियासाजीको सिमेन्टीहरू के के हो?
घुमन्ते सर, कालीचरण सर नबोल्नु भएकै हो।
हो,
हो,
जिन्दगीमा
नबोलेकै हो।
डाइरेक्ट कुरो क्या।
जिन्दगीमा है प्रकाश सर, जिन्दगीमा आजको दिनको प्रतीक्षा थियो, पुरा भयो। यो दिन देख्न पाइन्छ भन्ने अपेक्षा थियो, वैशाखदेखि देखियो, रमाइलो भयो जिन्दगी।
यतिले पुग्यो त रमिता सर, यतिले पुग्यो।
मैले भनेकै छु त कमलजी, सबै स्क्रिप्टमा सर्किट लाग्छ भनेको छैन मैले।
होइन, खुसीको पोइन्ट भनेको यतिले पुग्यो पुगेन भन्ने एउटा भिन्दै कुरा हो, तर एउटा आफ्नो एउटा इच्छा हुन्छ नि, त्यो चाहिँ पुरा भयो।
कमल दाइ, कमल दाइ, मरेर स्वर्ग गइन्छ गइँदैन थाहा छैन, आजको दिनमा स्वर्ग गए जस्तै भयो।
सन्तुष्टि होइन कमल सर, सन्तुष्टि चाहिँ भयो होइन आजबाट?
हो, आजको दिनको सन्तुष्टि चाहिँ साँच्चीकै जिन्दगीको हुन्छ नि। अब यो आउला नआउला, अब अर्को दिन त के होला के होला, तर आजको दिनको चाहिँ खुसी आज तृप्त तृप्त भयो।
तृप्त, त्यो भन्छ नि मान्छेले तृप्त भयो भन्छ नि, खाना खाएपछि के गर्दा तृप्त त्यस्तै।
श्राद्ध खाएपछि, श्राद्ध खाएपछि बेलुका केही खानु हुन्न भनेर खाइन्न नि, ढुस्स परेर बसे।
तपाईँले मसँग ब्याङ्कको सेयर छ भन्दै बाटोमा हिँड्दा के भन्थ्यो अरे मान्छेहरूले?
पहिला त त्यो छोइन पनि नआउने मान्छेहरू, यसै त ब्याङ्कको छ भने जस्तो मान्छे तर्सेर त्यस्तो थियो। हेर्नुहोस्, त्यस्तो दिन थिए। सर्ट खोलेर, सर्टको बटन खोलेर मसँग ब्याङ्कको सेयर छैन, 130मा कुमारी फालेर म चाहिँ नि अब दिव्येश्वरीतिर लागेँ, फाइदा दिने कम्पनी यस्तै हुन् भन्ने मान्छेहरू आजका दिनमा किन्न पाइएन, राखेको त हो नि, राखेको त हो नि, ग्लोबल आइएमई पनि राखेको दिएन, ल ओपिसिबल पनि छैन, ए हिमालयन पनि छैन, छैन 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 छैन, ए निका त्यो पनि छैन भन्ने दिन आयो के। 18वटा ब्याङ्कमा एउटा ब्याङ्क बाहेक अरू सबै 9% माथि। यस्ता दिन देख्नु पर्यो।
तर तपाईँको मुखबाट हेर, मेरो एउटा ब्याङ्क 7 रुपियाँ बढ्यो भनेको मैले पनि सम्झिरहेको छु।
कालीचरण
हेर्दा हेर्दै 7 रुपियाँ बढ्यो भन्नुभएको थियो नि एकचोटि।
हो त।
अस्ति ग्लोबल आइएमई बिहिबार है, ग्लोबल आइएमई हिरो हिरो भन्दा भन्दै 224बाट एकैचोटि 35मा बन्द भएछ। आज त कहाँबाट पाउने ग्लोबल आइएमई 35
लक्ष्मी सर भोलि आउँछ, भोलि आउँछ,
तर
भोलि मजाले किन्नु
35 रमाउँदै किन
तपाईँले आएर एकचोटि ग्लोबल आइएम भनेपछि बढेको नि त्यो
पर्छ।
सिमसिमे पानीमा, सिमसिमे पानी
222मा खेल्दै थियो, थाहा छ कि छैन? 222मा खेल्दै थियो होइन, तपाईँले आएर यसो के ग्लोबल भन्नुभएको थियो?
घुमन्तेजी, ओ घुमन्तेजी, घुमन्तेजीले चाहिँ एउटा नमिठो आरोप लगायो क्या बिहानै होइन।
हजुर।
म कहिले पनि त्यस्तो नगर्ने मान्छे, एकदम झ्याउलाई एकदम क्या त्यस्तो आरोप चाहिँ लाउनुहुन्न है घुमन्तेजी तपाईँले। मैले चाहिँ त्यस्तो चाहिँ म एक्सपेक्ट गरेको थिइनँ,
हो, हुँदैन घुमन्तीजी, हो मैले पनि सुनेको छु, मैले पनि सुनेको छु परिवर्तनजी।
मैले गरेकै थिइनँ क्या।
हो ल घुमन्तीजी, अब सफाइ
म त्यस्तो गर्दै अरूलाई गऱ्यो भनेदेखि मैले अब सहिदिन्थेँ, तपाईँलाई भने मैले मलाई गरे हो भने तपाईँले सोच्नै होइन। बरु तपाईँले आफ्नो लागि चाहिँ के गर्नुहुन्छ गलत निर्णय म जान्दिनँ, तपाईँको लागि त मैले त यो क्लब हाउसमा त गर्दिनँ नि यार। के के कुरा कहाँ केटा यस्तो मलाई त आज तपाईँले त्यो भने सुनेर मलाई आज एक मात्रै खाउँ भन्ने थियो साथीभाइको, खाना खाँदै 3-4 हुँदै पो गयो त। त्यो सम्झ्यो कि मलाई भुटुक भुटुक निल्दैछ।
डाइरेक्ट फिनिस पारेर खाना खाने हो क्या परिवर्तनजी?
भर्खर सुतेर आउँछ।
परिवर्तनजी डाइरेक्ट फिनिस पारेर अब खाना खाने, मेरो त खाना खाने बेला भयो।
के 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 गरे के परिवर्तनजी? घुमन्तीजीले तपाईँले के आरोप लगाए?
अब तपाईँहरू फेकेहरूको भर हो, खाना खाने बेला भयो मेरो त अब डाइरेक्ट फिनिस।
के के आरोप
अब
होइन प्रकाश सर, एकदम
लगायो? के आरोप लगायो त्यसमा?
दिव्य ज्ञान चाहिँ, दिव्य ज्ञान जाँदा जाँदै फर the road दिव्य ज्ञान चाहिँ के भने ब्याङ्कहरू जसरी बढाएका छन् रिपोर्ट आएपछि त्यसरी फिल्टर हुन सक्छन् है सम्म चाहिँ मैले भनिदिएको छु है। यो दिव्य ज्ञान
आजै
हो
हो, यो
किन भनेको?
हो हो, हिँड्छ
प्रकाश सरको कुरा
आजै धानी कि
हिँड्छ, हो दाइ, हो
सुनिँदैन।
त्यो रिपोर्ट आउनु बाँकी छ होइन,
हो
प्रकाश सरको कुरा चाहिँ
हो
15 दिन रमाउनु दिनु,
सुनिँदैन।
डाइरेक्ट फिनिस, डाइरेक्ट फिनिस।
15 दिन
म अब खाना खान
हो
रमाउनु दिनु के
गएँ।
हो, सिद्धियो दाइ, सिद्धियो सिद्धियो, टोपी लगाइदिन्छ।
अहिले कराउने किन? अहिले कराउने किन?
रिपोर्ट आउँछ भदौ 15तिर।
प्रकाश सरको कुरा चाहिँ सुनिँदैन है।
त्यो बेलासम्म कहाँ पुगिसक्छ ब्याङ्क?
प्रकाश सरले क्लियरफाई फिनिस भनेकै हो।
आजैदेखि नतर्साउनु न, आजैदेखि नतर्साउनु, कुमारी टुमारी भनेर तर्साए जस्तो गर्नु नगर्नु, बढ्नु दिनु न, भोलि पनि बढ्न दिनु।
तर्साउने काम बन्द है, तर्साउने काम बन्द। प्रकाश सर, म तपाईँलाई चाहिँ 980मा नबेचाइ देखाइ नसकिकन म यो पृथ्वी छोड्न दिन्न है, मेरो बाचा छ फेरि, खबरदार। तपाईँ पृथ्वी छोडेर जानु पाउनुहुन्न, खबरदार। 980मा देखाउँछु बेचेको।
प्रकाश सर जस्तो मान्छे चाहिँ क्लब हाउसमा कमै पाइन्छ है जिन्दगीमा। ल मैले आज यो कुरा चाहिँ स्वीकार गरेँ।
ल हिँडिबाट हिँडिसक्नु भने म 980मा बेचेर तपाईँलाई म त्यसको इडिआइएस गरेर देखाउँछु, अनि मात्रै पृथ्वी छोड्न पाउनुहुन्छ, नत्र पाउनुहुन्न है प्रकाश सर, भनिदिएको छु मैले, तपाईँलाई कारवाही हुन्छ। ल के भन्न छुट्यो, आउनुहोस्।
प्रकाश सर फेरि माथि आउनुभयो,
कारवाही गर्नलाई आफूले पनि पृथ्वी छोड्नु पर्ने होला फेरि।
होइन, 980मा अहिले छिट्टै बेच्ने स्टकहरू अरू छन् क्या परिवर्तनजी, त्यही ब्याङ्किङमै अरू छन् क्या
फेरि माथि आउनुभयो।
होइन, 980मा त म पहिला त सास बेच्छु, त्यो मलाई थाहा छ।
980मा हजारमा बेच्ने।
980 भन्दा अगाडि त म के अरे कुमारीभन्दा अगाडि सासै बेच्ने हो मैले।
होइन, त्योभन्दा अरू स्टक चारवटा स्टक त्यो तपाईँको त्यो एलएसएल 980 बेच्नु अगाडि यो चारवटा स्टक त अब कोही विदिन 6 मन्थ्स तपाईँ 980मा बेच्न पाउनुहुन्छ, अर्थात् 1000, त्यसलाई राउन्ड फिगरमा 1000 भन्छ, 1000।
लक्स एलएसएल चाहिँ मैले तपाईँलाई 980मा बेचेको चाहिँ त्यो इडिआइएस गरेको देखाउँछु।
अब त्यो बेला चाहिँ हेर्नु परिवर्तनजी, म फिनिस हुन्छु कि के थाहा। अब 2025।
होइन, न म तपाईँलाई जानै दिन्न, म जानै दिन्न।
ए परिवर्तन दाई, परिवर्तन दाई, हाम्रो पल्टुराम सरले एचआरले बेच्नु भयो।
हजुर हजुर, हामी त किने आजबाट। मैले त अस्ति के अरे आज त भन्दिनँ, आज पनि थप्या हो, किन्न चाहिँ अस्तिबाटै हो। 60-70 बढेछ रुपियाँ चाहिँ, रुपियाँको हिसाबले चाहिँ म त किनिरहेको छु। पल्टुराम सरले बेच्नु भयो भनेदेखि मैले त ठोक्या ठोके अलिअलि